नेकपा एमालेका महासचिव शंकर पोखरेल र नेता महेश बस्नेतको विरोधमा जेनजीले प्रदर्शन गरेपछि बारामा कर्फ्यू आदेश जारी गरिएको छ। बाराको सिमरा क्षेत्रमा नेकपा एमालेका कार्यकर्ता र जेनजी समूहबीच भएको झडपपछि कर्फ्यू आदेश जारी भएको हो। झडपको क्रममा सिमरा चोकमा स्वागतद्वार भत्काउने र सार्वजनिक स्थानमा तोडफोड गर्ने घटना समेत भएपछि स्थानीय प्रशासनले तत्काल कदम चालेको छ। जिल्ला प्रशासन कार्यालय बाराका प्रमुख जिल्ला अधिकारी धर्मेन्द्र कुमार मिश्रले जारी गरेको आदेश अनुसार 2082 मङ्सिर 3 गते मध्याह्न 12:30 बजेबाट राति 8 बजेसम्म कर्फ्यू लागू गरिएको छ। यस अवधिमा सार्वजनिक स्थानमा आवागमन र सवारी साधनको प्रयोगमा पूर्ण प्रतिबन्ध लगाइएको छ। प्रमुख जिल्ला अधिकारी मिश्रले बताए अनुसार कर्फ्यूको मुख्य उद्देश्य सुरक्षा व्यवस्था सुदृढ गर्नु, सामाजिक दुरुत्साहन नियन्त्रण गर्नु र थप हिंसात्मक घटनालाई रोक्नु हो। उनले भने कर्फ्यूको समयमा आपतकालीन सेवाहरू र अत्यावश्यक कार्यका लागि मात्रै विशेष अनुमति दिइएको छ। आदेशको उल्लङ्घन गर्नेहरू विरुद्ध कानुनी कारवाही गरिनेछ। स्थानीय प्रशासनले सिमरा विमानस्थल र सिमरा चोकमा ठूलो मात्रामा प्रहरी परिचालन गरेको छ। प्रहरीको उपस्थिति र नियन्त्रण बढाएको भए पनि प्रशासनले आम नागरिकलाई सतर्क रहन र कर्फ्यू पालना गर्न आग्रह गरेको छ। नेपाली कांग्रेसका महामन्त्री विश्वप्रकाश शर्माले सिमरा घटनाका विषयमा प्रधानमन्त्रीको ध्यानाकर्षण गराएका छन्। उनले घटनालाई दुखद भन्दै त्यो जेनजी भावनाबाट नभएको दावी गरेका छन्। प्रधानमन्त्री सुशीला कार्कीलाई सामाजिक सञ्जाल एक्समा मेन्सन गर्दै चुनावको वातावरण नबनाए चुनाव हुन नसक्ने भन्दै ध्यानाकर्षण गराएका हुन्। एक फेरा भ्रमणको वातावरण नबनाए चुनाव कसरी हुन्छ, प्रधानमन्त्री कार्कीलाई ध्यानाकर्षण गर्दै शर्माले भनेका छन्। सामाजिक सञ्जाल निषेध विरुद्ध उभिने जेनजी कसैको समाज भ्रमण अधिकार विरुद्ध उभिन सक्दैनन्। अन्ततः सिमरा घटना जेनजी भावना होइन, त्यसको दुरुपयोग हो। उनले निषेधको राजनीति कसैले पनि नगर्न आग्रह गरेका छन्। यस्तै जेनजी युवाहरूले सिमरामा उत्रिन नै नदिने भन्दै प्रदर्शन गरेपछि भएको झडप र त्यसपछि कर्फ्यू लगाइएको अवस्थामा एमाले नेता महेश बस्नेतले भने जेनजीको प्रदर्शन विपक्षी दलहरूले गरेको टिप्पणी गर्दै सरकारमाथि प्रश्न गरेका छन्। उनले भनेका छन्, राष्ट्रिय युवा संघ नेपालको मधेस जागरण सभामा बाराको सिमरा जान लाग्दा एयरपोर्ट अवरोध गरेर जान नदिने जेनजेडको नाममा विभिन्न दल आबद्ध अराजक भिड उतारेर आन्दोलन गराउने र 50-60 जना संलग्न त्यति सामान्य घटनालाई नियन्त्रण गर्न नसकेर कर्फ्यू लगाउनु नैतिक रूपमा गलत कार्य हो। सभा सम्मेलन गर्न पाउने, स्वतन्त्र विचार राख्न पाउने जस्ता संविधानले दिएको मौलिक अधिकारहरू हनन गरेर दलहरूको गतिविधि रोक्ने सरकारले फागुन 21 मा चुनाव गराउँछु भनेर दावी गर्नु हास्यास्पद देखिन्छ। हे कठपुतली सरकार, लोकतन्त्र, विधिको शासन र सुशासनको अझ कति खिल्ली उडाउने हो? नियत स्पष्ट भइसकेको छ, जनता सबै बुझिसकेका छन्। हामी यस प्रकारका अवरोधले विचलित हुँदैनौँ। लोकतन्त्र, कानुनी शासन र सुशासनको पक्षमा हाम्रो सङ्घर्ष निरन्तर जारी रहनेछ। बारामा नेकपा एमालेका कार्यकर्ता र जेनजी युवाबीच झडप भएको छ। बाराको परवानीपुरमा आज आयोजित युवा संघको कार्यक्रममा सहभागी हुन नेकपा एमालेका महासचिव शंकर पोखरेल र महेश बस्नेत सहितको टोली बारा जाने तयारीमा थिए। सोही जानकारी पाएपछि जेनजी युवाले बाराको सिमरा विमानस्थलमा धरना दिएका थिए। उनीहरू हिजोदेखि यसको तयारीमा थिए। सोही विषयमा जेनजी र एमाले समर्थक युवाबीच झडप भएको हो। झडपपछि सिमरा बजार तनावग्रस्त बनेको छ। स्थानीयले विमानस्थलको गेट तोडफोड गरेका छन्। पोखरेल र बस्नेत भने काठमाडौँ विमानस्थलमै रोकिएका थिए। प्रहरीले अवस्था नियन्त्रणमा लिने प्रयास असफल भएपछि जिल्ला प्रशासन कार्यालयले राति 8 बजेसम्मका लागि कर्फ्यू आदेश जारी गरेको छ। मध्याह्न 12:30 बजेदेखि बेलुका 8 बजेसम्म कर्फ्यू आदेश जारी गरिएको प्रमुख जिल्ला अधिकारी धर्मेन्द्र कुमार मिश्रले जानकारी दिए। उनका अनुसार स्थानीय प्रशासन ऐन 2028 को दफा 6 क र ख बमोजिम बाराको जितपुर सिमरा उपमहानगरपालिकाभित्र 4 किल्ला क्षेत्र निर्धारण गरेर कर्फ्यू आदेश जारी गरिएको हो। गण्डक नहरदेखि पथलैया सडक खण्ड राजमार्गको दायाँ बायाँ 500 मिटरसम्म तथा सिमरा विमानस्थलको वरिपरि 500 मिटरसम्म कसैले आवजावत, कुनै प्रकारको भेला, जुलुस, प्रदर्शन, सभा बैठक, घेराउ गर्न नपाउने गरी कर्फ्यू आदेश जारी गरिएको प्रमुख जिल्ला अधिकारी मिश्रले भनेका छन्। कर्फ्यूको आदेश अवधिभर अत्यावश्यक सेवाका सवारी साधनहरू, एम्बुलेन्स, दमकल, शववाहन, स्वास्थ्यकर्मीका सवारी साधनहरू, सञ्चारकर्मीहरू, पर्यटक सवारी साधनहरू, मानवाधिकार तथा कूटनीतिक नियोगका सवारी साधनहरू र हवाई टिकटको आधारमा हवाई यात्रुहरूको आवागमनमा सुरक्षाकर्मीहरूबाट सहजीकरण हुने सूचनामा उल्लेख छ। सिमरा विमानस्थल क्षेत्रमा तनाव बढेसँगै आजका लागि निर्धारित सबै उडान रद्द गरिएको छ। यहाँ बुद्ध एयरले दैनिक 5 उडान गर्दै आइरहेको थियो। आज।
एकमात्र उडान भएको थियो। दोस्रो उडानमा एमालेका नेताहरूसहित जाने तय भएको थियो। सो जहाज धावन मार्ग नपुग्दै फर्काइएको छ। अहिले बारामा कर्फ्यू आदेश जारी भएको छ, जसले गर्दा आजका लागि निर्धारित उडानहरू रद्द गरिएको काठमाडौँ विमानस्थलका प्रवक्ता रेन्जी शेर्पाले जानकारी दिए। यता प्रशासनले कर्फ्यू आदेश जारी गरे पनि एमाले युवाहरूको प्रदर्शन भेला परवानीपुरमा जारी छ। महासचिव शङ्कर पोखरेलले उद्घाटन गर्ने भनिएको उक्त भेला अगावै सिमरामा तनाव भएपछि सामान्य रूपमा कार्यक्रम गर्ने तयारी रहेको एमाले नेता किसान श्रेष्ठले बताएका छन्। जनप्रदर्शन भने स्थगित भएको छ। जनप्रदर्शनका लागि विभिन्न स्थानबाट अगाडि बढेका एमाले कार्यकर्ता, समर्थक र शुभचिन्तक कर्फ्यूका कारण बाटैमा रोकिएको उनले बताएका छन्। यस घटनालाई विश्लेषकहरूले पछिल्लो समय मुलुकमा राजनीतिक दलहरूको विरोध प्रदर्शन र समर्थन गतिविधि तीव्र भएसँगै सम्बन्धित तनावको संकेतको रूपमा व्याख्या गरेका छन्। झडपपछि सिमरा क्षेत्र पूर्ण रूपमा तनावग्रस्त भएको र प्रशासनले तत्काल सुरक्षा सुनिश्चित गर्न कर्फ्यू लागू गर्नु परेको बताइएको छ।